नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा इजरायलसँग अहिले हतियार अभाव रहेको एक रिपोर्टको खुलासा, इरानका परमाणु साइटहरूमा कम क्षति भएको समाचारले ट्रम्प आक्रोशित, इजरायलले 14 वैज्ञानिक मारिदिएपछि इरानलाई धक्का, चीनमा भीषण बाढी, मोजाम्बिकमा 120 बालबालिकाको अपहरण, गाजामा इजरायली सैनिकहरू मारिएको लगायतका खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। दक्षिण पश्चिम चीनमा बाढीबाट 80,000 भन्दा बढी मानिस विस्थापित। पूर्वी अमेरिकामा गर्मीको लहर, न्युयोर्कमा 100 डिग्री फ्यारेनहाइट पुग्यो तापक्रम, मोजाम्बिकमा 120 बालबालिकाको अपहरण। अमेरिकी संसदमा राष्ट्रपति ट्रम्पलाई महाभियोग लगाउने प्रयास भारी मतले असफल। इरानको आणविक कार्यक्रम नष्ट नभएको समाचार आएपछि ट्रम्प रुष्ट। गाजामा एकै दिन 7 जना इजरायली सैनिक मारिए। इजरायली आक्रमणका कारण इरानमा 974 जनाको मृत्यु, 14 इरानी वैज्ञानिक पनि मारिँदा आणविक कार्यक्रमलाई धक्का। र इरान र इजरायल बीचको युद्धविरामको भारतद्वारा स्वागत। इरानबाट आज 282 भारतीय स्वदेश फर्किए। मलेसियामा महँगी दर घट्दा उपभोक्तालाई राहत। वर्ल्ड न्युजको सुरुमा अमेरिकी तल्लो संसद कंग्रेसले मंगलबार भारी मतले राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाभियोगको प्रयासलाई रोक्ने निर्णय गरेको खबर। राष्ट्रपति ट्रम्पले कंग्रेसको पूर्व स्वीकृति नलिई इरानमा सैन्य आक्रमण सुरु गरेपछि उनलाई सत्ताको दुरुपयोगको एकमात्र आरोपमा महाभियोग लगाउने प्रयासलाई अमेरिकी हाउसले मंगलबार भारी मतले रोक्ने निर्णय गरेको समाचार संस्था एपीले जनाएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पलाई महाभियोग लगाउन एक प्रगतिशील सांसदले प्रस्ताव लगेका थिए। टेक्ससका डेमोक्रेट सांसद अल ग्रीन एक्लैले ल्याएको यो प्रस्तावले खासै बहस निम्त्याएन र उनको पार्टीमा विभाजन ल्यायो। अधिकांश डेमोक्रेटहरूले रिपब्लिकनसँग मिलेर यो प्रस्ताव हाललाई स्थगित गर्ने पक्षमा मत दिए, तर दर्जनौं डेमोक्रेटहरूले ग्रीनको प्रयासलाई समर्थन गरे। मत परिणाम 344-79 रह्यो। फक्स न्युजका अनुसार यसअघि पनि ट्रम्पलाई महाभियोग लगाउने धम्की दिइसकेका ग्रीनले आफ्नो पछिल्लो प्रयास राष्ट्रपतिले सप्ताहन्तमा इरानमा गरेको आक्रमणलाई लक्षित गरेको बताए। यसैबीच डोनाल्ड ट्रम्पले इरानमा आणविक कार्यक्रम नष्ट नभएको दावीसहित आएका समाचारको खण्डन गरेका छन्। सीएनएन, न्युयोर्क टाइम्स सहितका सञ्चार माध्यममा अमेरिकी आक्रमणबाट इरानको आणविक कार्यक्रम ध्वस्त नभएको दावीसहितका समाचार आएपछि ट्रम्प आक्रोशित भएका हुन्। पेन्टागनको प्रारम्भिक गुप्तचर प्रतिवेदनका आधारमा आएका समाचारलाई ट्रम्पले फेक न्युज भनेका छन्। सीएनएन र न्युयोर्क टाइम्सले फेक न्युज फैलाइरहेका छन्। यी दुवैले मिलेर इतिहासकै सबैभन्दा सफल सैन्य आक्रमणमध्ये एकलाई बदनाम गर्ने प्रयास गरिरहेका छन्। इरानका आणविक लक्ष्यहरू पूर्ण रूपमा ध्वस्त भएका छन्। जनताले न्युयोर्क टाइम्स र सीएनएनलाई आलोचना गरिरहेका छन्, ट्रम्पले सामाजिक सञ्जालमा भनेका छन्। व्हाइट हाउसले इरानको आणविक कार्यक्रम नष्ट नभएको दावीलाई पूर्ण रूपमा फर्जी र राष्ट्रपति ट्रम्पलाई गिराउने प्रयासका रूपमा व्याख्या गरेको छ। मध्यपूर्वका लागि पनि ट्रम्पका विशेष दूत स्टिभ विटकफले इरानमाथिको अमेरिकी आक्रमणबारे चुहावट भएको गुप्तचर मूल्याङ्कनलाई देशद्रोह भनेका छन्। अब चीनको खबर। दक्षिण पश्चिममा आएको बाढीले 80,000 भन्दा बढी मानिसलाई विस्थापित गरेको सरकारी सञ्चार माध्यमले बुधबार बताएको छ। भत्किएको पुलका कारण एक ट्रक चालकलाई पुलको छेउमा झुन्डिएको अवस्थामा नाटकीय रूपमा उद्धार गर्नु परेको छ। चीनले चरम मौसमको गर्मीको सामना गरिरहेको छ। मुलुकमा गर्मीको लहरले देशको फराकिलो भागलाई तताइरहेको छ भने आँधीसहितको वर्षाले अन्य क्षेत्रलाई बगाएको छ। दक्षिण पश्चिमी गुइझो प्रान्तमा मंगलबार दिउँसोसम्म करिब 80,900लाई सुरक्षित स्थानमा सारिएको सरकारी समाचार एजेन्सी सिन्वाले जनाएको छ। रोङजियाङ काउन्टीमा एउटा फुटबल मैदान 3 मिटर पानी मुनि डुबेको समाचार एजेन्सीले जनाएको छ। राज्य प्रसारणकर्ता सीसीटीभीको फुटेजले प्रान्तको एउटा पहाडी क्षेत्रमा गाउँहरू डुबानमा परेको र एउटा पुल भत्किएको देखाएको छ। भारी वर्षाका कारण मध्य चिनिया प्रान्त हुनानमा गत हप्ता दशौं हजार मानिसलाई सुरक्षित स्थानमा सारिएको थियो। टाइफुन वुटिपका कारण आएको भारी बाढीपछि केही दिन अघि नै दक्षिण चीनमा करिब 70,000 मानिस विस्थापित भएका थिए। चीनी अधिकारीहरूले गत हप्ता 6वटा क्षेत्रमा पहाडी बाढीका लागि वर्षको पहिलो रातो चेतावनी जारी गरे। रातो चेतावनी देशको 4 स्तरीय प्रणालीमा सबैभन्दा गम्भीर चेतावनी स्तर हो। स्थानीय सरकारहरूले बासिन्दाहरूलाई समयमै चेतावनी जारी गर्न आग्रह गर्दै प्रभावित क्षेत्रका केही क्षेत्र अत्यधिक प्रभावित हुने सम्भावना रहेको सिन्वाले जनाएको छ। यता इरानका स्वास्थ्य मन्त्रीले 13 जुनदेखि 12 दिनसम्म चलेको इजरायली आक्रमणमा 606 जनाको मृत्यु भएको बताएका छन्। इरानी स्वास्थ्य मन्त्री मोहम्मद रजा जफरग्नीका अनुसार इजरायली आक्रमणहरूमा 5000 भन्दा बढी मानिस घाइते भएका छन्। उनीहरूको उपचार चलिरहेको छ। तर द्वन्द्वको निगरानी गर्ने मानव अधिकार समूह ह्युमन राइट्स एक्टिभिस्ट इन इरानले मृत्यु हुनेहरूको संख्या आधिकारिक तथ्याङ्कभन्दा लगभग दोब्बर रहेको बताएको छ। यो संस्थाले अहिलेसम्म 974 जनाको मृत्यु भएको जनाएको छ। इरानी स्वास्थ्य मन्त्रीले इरानमा पछिल्लो 24 घण्टामा सबैभन्दा भीषण आक्रमणहरू भएका र त्यसमा 107 जनाको मृत्यु भएको बताए। इरानी अधिकारीहरू र सरकारी टेलिभिजनले बताए अनुसार 11 दिनको द्वन्द्व समाप्त गर्ने युद्धविराम लागू हुनुभन्दा केही घण्टा अघि उत्तरी इरानमा भएको रातभरको इजरायली आक्रमणमा एक वरिष्ठ आणविक वैज्ञानिक सहित 9 जनाको मृत्यु भएको थियो। सरकारी टेलिभिजनले बताए अनुसार वैज्ञानिक मोहम्मद रजा सिद्दिकी सावेरको गिलान प्रान्तको अस्ताने ये असरफियहमा रहेको आफ्ना आमा बुबाको घरमा हत्या भएको हो। गिलानका उपगवर्नरले एक आवासीय भवनमा भएको विस्फोटले 4वटा अपार्टमेन्टहरू नष्ट भएको बताए। इजरायलतर्फ भने अहिलेसम्म 28 जनाको मृत्यु भएको बताइएको छ। गाजा क्षेत्रमा जारी कारवाहीका क्रममा 7 जना इजरायली सेना पनि मारिएका छन्। इजरायली सेनाले गाजामा मारिएका आफ्ना 7 जना सैनिकको विवरण बुधबार सार्वजनिक गरेको छ। उनीहरू सबै 19 देखि 21 वर्ष उमेर समूहका थिए। मृतक सबै 605औं इन्जिनियरिङ बटालियनका सदस्य रहेका खुलेको छ। मंगलबार भएको घटनामा मारिएका एक सैनिकको नाम अझै सार्वजनिक गरिएको छैन। परिवारलाई सूचना दिन बाँकी रहेकोले उनको नाम सार्वजनिक नगरिएको हो। उक्त बटालियनका अर्का एक सैनिक गम्भीर घाइते छन्। उनलाई इजरायल फर्काएर उपचार भइरहेको आईडीएफले जनाएको छ। इजरायली सेनाका अनुसार गाजाको खान युनुस क्षेत्रमा कार्यरत एक युद्ध इन्जिनियरिङ टोलीका सदस्य मारिएका हुन्। उनीहरू चढेको बख्तरबन्द गाडीमा बिछ्याइएको विस्फोट हुँदा घटनास्थलमै ज्यान गएको हो। सुरक्षा स्रोतका अनुसार प्यालेस्टाइनी लडाकुले पहिले एक एम्बुस राखेर इजरायली फौजलाई लक्षित गरेका थिए। यसपछि उद्धारका लागि पठाइएको दोस्रो टोलीलाई लक्षित गर्दै अर्को घात गरिएको थियो। घाइते सैनिकलाई तेल अभिव स्थित अस्पतालमा पुर्याइएको छ। इजरायली संचार माध्यमले जनाएअनुसार लडाकुले सैन्य गाडीलाई लक्षित गरेपछि आगो लागेको थियो। यो घटना गाजाको दक्षिण र उत्तर दुवै क्षेत्रमा इजरायली सेनामाथि भइरहेको प्यालेस्टाइनी प्रतिरोधका आक्रमण मध्ये पछिल्लो घटना हो। यसअघि हमासको सैन्य शाखा अल कस्साम ब्रिगेड्सले विज्ञप्ति जारी गर्दै उत्तरी गाजाको जबालियामा उनीहरूको कारवाहीमा 3 इजरायली सैनिक मारिएको दावी गरेका थिए। यसबीच इजरायलले इरानका कम्तीमा 14 जना परमाणु वैज्ञानिकको हत्या गरेको खुलेको छ। एसोसिएटेड प्रेस एपी समाचार एजेन्सीका अनुसार 12 दिन लामो युद्धका क्रममा इजरायलले 14 जना इरानी वैज्ञानिकको ज्यान लिएको हो। इरानले ती वैज्ञानिकमाथि लक्षित आक्रमण गरेर हत्या गरेको एपीले उल्लेख गरेको छ। मारिएका ती वैज्ञानिकमा रसायन शास्त्री, भौतिक शास्त्री र इन्जिनियर समेत छन्। एपीका अनुसार यो दावी फ्रान्सस्थित इजरायली राजदूत जोशुआ जार्काले गरेका हुन्। जार्काका अनुसार यी हत्या घटनाले इरानको बाँकी रहेको आणविक पूर्वाधार तथा सामग्री प्रयोग गरेर हतियार निर्माण गर्न लगभग असम्भव बनाइदिएको छ। पुरै समूह नै सकिनुको अर्थ के हो भने यो कार्यक्रमलाई धेरै वर्ष पछाडि धकेलिएको छ, जार्काले भनेका छन्। एपीका अनुसार जार्काले सोमबार त्यसबारे बताएका हुन्। त्यसको भोलिपल्ट मंगलबार इरानी टेलिभिजनले आणविक वैज्ञानिक मोहम्मद रेजा सिद्दिकी सावेर इजरायली आक्रमणमा मारिएको पुष्टि गरेको छ। इरानको आणविक केन्द्र रहेको भनिएको क्षेत्रमा उनी जुन 13 मा भएको हमलामा घाइते भएका थिए, जसमा उनका 17 वर्षीय छोराको मृत्यु भएको थियो। इरानसँग 12 दिनसम्म चलेको युद्धपछि इजरायली सेनासँग केही महत्वपूर्ण हतियारहरू अभाव भएको रिपोर्ट सार्वजनिक भएको छ। अमेरिकी समाचार संस्था एनबीसी न्युजले अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै यस्तो खुलासा गरेको हो। रिपोर्ट अनुसार इजरायलसँग विशेष गरी गोला बारुदको अभाव भइरहेको छ, तर इजरायली सरकारले अहिलेसम्म यस रिपोर्टबारे प्रतिक्रिया दिएको छैन। दुईजना अमेरिकी अधिकारीहरूका अनुसार इजरायल विशेष गरी ठूला हतियार अभावको अवस्थामा पुगेको हो। यो अवस्था तब देखिएको हो जब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मध्यस्थतामा भएको युद्धविराम जारी छ। यद्यपि परिस्थिति संवेदनशील रहेको अन्तर्राष्ट्रिय विश्लेषकहरूले बताउँदै आएका छन्। उता संयुक्त राज्य अमेरिका हरेक वर्ष अरबौं डलर बराबरको सैन्य सहायता इजरायललाई उपलब्ध गराउँदै आएको छ। इजरायलले जुन 13 मा सुरु गरेको सैन्य कारवाहीपछि इरानबाट आएको क्षेप्यास्त्र रोक्न अमेरिकाले प्राविधिक सहयोग दिएको रिपोर्टहरूमा उल्लेख गरिएको छ। उता मोजाम्बिकको उत्तरी क्षेत्रमा जिहादी विद्रोहीहरूले कम्तीमा 120 बालबालिकालाई अपहरण गरेका छन्। मानवाधिकार वाच HRW का अनुसार यसले देशको अशान्त काबो डेलगाडो प्रान्तमा अपहरणका घटनाहरूमा वृद्धि भएको छ। CNN का अनुसार यी बालबालिकाहरूलाई स्थानीय रूपमा अल शबाब भनेर चिनिने इस्लामिक स्टेटसँग सम्बन्धित समूहले लुटिएका सामानहरू ढुवानी गर्न, जबरजस्ती श्रम गराउन र केही अवस्थामा बाल सैनिकको रूपमा प्रयोग गर्न वा जबरजस्ती विवाह गर्न बाध्य बनाइरहेको छ। मोजाम्बिकले 2017 देखि काबो डेलगाडोमा इस्लामवादी विद्रोहको सामना गरिरहेको छ। सरकारी फौजहरूले हिंसालाई नियन्त्रण गर्न संघर्ष गरिरहेका र त्यसका लागि रुवान्डा, दक्षिण अफ्रिका र अन्य क्षेत्रीय साझेदारहरूबाट पठाइएका सैनिकहरूको सहयोगमा निर्भर रहेको बताइएको छ।
अब लागौं मलेसियातर्फ, जहाँ सन् 2025 को मे महिनामा मुद्रास्फीति अर्थात् महँगी दर घटेर 1.2% झरेको छ, जुन पछिल्ला 51 महिनाको सबैभन्दा कम दर भएको सरकारी तथ्याङ्कले देखाएको छ। मलेसियाको तथ्याङ्क विभागका अनुसार महँगी कम हुनुको मुख्य कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा आएको गिरावट हो। तेल सस्तो हुँदा उत्पादन तथा यातायात खर्च कम हुने भएकाले दैनिक उपभोग्य वस्तुहरूको मूल्यमा समेत स्थिरता आएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। उत्पादन लागत घटेको संकेत स्थानीय उत्पादन मूल्य सूचकाङ्क PPI मा पनि देखिएको छ, जुन चालु वर्षको अप्रिल महिनामा 3.4% ऋणात्मक रहेको थियो। यसमा खानी तथा उत्खनन क्षेत्रको योगदान प्रमुख रहेको छ, जहाँ मूल्य 17.8% कमी आएको उल्लेख छ। त्यस्तै उपभोक्ता मूल्य सूचकाङ्कमा महत्वपूर्ण स्थान ओगट्ने खाद्य तथा पेय पदार्थ समूहमा पनि मूल्य वृद्धिको गति सुस्तिएको देखिन्छ। यो समूहको मूल्य वृद्धि मे महिनामा 2.1% सीमित भएको हो। यद्यपि मासिक रूपमा हेर्दा भने अप्रिलको तुलनामा मे महिनामा समग्र महँगी दर 0.1% वृद्धि भएको छ। समग्रमा मलेसियामा पछिल्लो समय मूल्य स्थिरता कायम रहन थालेकोले उपभोक्ता तथा आम नागरिकको लागि सकारात्मक संकेत मानिएको छ। मूल्य वृद्धिमा आएको कमीले नागरिकको दैनिक जीवनमा सहजता ल्याउने अपेक्षा गरिएको छ। इरान र इजरायल बीचको संघर्षको कारण भारत सरकारले सुरु गरेको अपरेसन सिन्धु अन्तर्गत हालसम्म 2858 भारतीय नागरिकलाई सुरक्षित रूपमा इरानबाट स्वदेश फर्काइएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले सामाजिक सञ्जाल एक्स मार्फत जानकारी दिँदै बुधबार मात्र 282 जना भारतीयलाई विशेष विमान मार्फत दिल्ली ल्याइएको जनाएका छन्। भारत सरकारले इरानमा रहेका आफ्ना नागरिकको सुरक्षाका लागि अपरेसन सिन्धु सुरु गरेको हो। यो उद्धार अभियान निरन्तर रूपमा जारी रहेको मन्त्रालयले जनाएको छ। भारतले केही नेपालीलाई समेत उद्धार गरेको दिल्लीस्थित नेपाली दूतावासले जनाएको छ। यसबीच भारतले मंगलबार बिहानदेखि सुरु भएको इरान र इजरायल बीचको युद्धविरामको स्वागत गरेको छ। विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै भन्यो, हामी यस क्षेत्रमा दिगो सुरक्षा र स्थायित्वको सम्भावनाको बारेमा गम्भीर रूपमा चिन्तित छौं, तर इरान र इजरायल बीचको युद्धविरामको समाचार र यसलाई सम्भव बनाउन संयुक्त राज्य अमेरिका र कतारले खेलेको भूमिकाको स्वागत गर्दछौं। विदेश मन्त्रालयले भन्यो, हामी दोहोर्याउन चाहन्छौं कि यस क्षेत्रमा रहेका धेरै द्वन्द्वहरूको समाधान खोज्न र समाधान खोज्न संवाद र कूटनीतिको विकल्प छैन। भारत ती प्रयासहरूमा आफ्नो भूमिका खेल्न तयार छ र आशा गर्दछ सबै सम्बन्धित पक्षहरूले दीर्घकालीन शान्ति र स्थिरताका लागि काम गर्नेछन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान र इजरायलबीच युद्धविरामको घोषणा गरेका थिए, जुन मंगलबार बिहानदेखि दुई देशबीच लागू भएको छ। अब नेटोको खबर। बढ्दो भूराजनीतिक तनावबीच प्रतिरक्षा खर्च बढाउने विषयमा उत्तर एटलान्टिक सन्धि संगठन नेटोका सदस्य राष्ट्रहरू सहमत भएका छन्। यी प्रमुखहरूले प्रतिरक्षा खर्च कुल गृहस्थ उत्पादनको 5% सम्म बढाउने विषयमा प्रतिबद्धता जनाएका हुन्। द गार्जियनसँगको अन्तर्वार्तामा नेटोका महासचिव मार्क रुटले युक्रेनमाथि रुसी आक्रमणका कारण धेरै कुराहरू दाउमा रहेको उल्लेख गर्दै नेटो सदस्यहरू रक्षा खर्च बढाउन सहमत भएको बताएका हुन्। सुरक्षा अवस्था धेरै परिवर्तन भइसकेको छ। जब प्रतिरक्षाको समय आउनेछ, नेटो सदस्यमाथि हमला भएमा हामीले सामूहिक प्रयासका लागि गरेका प्रतिबद्धताहरू पूरा गरेको हुनुपर्नेछ। रुटलाई उद्धृत गर्दै द गार्जियनले लेखेको छ, त्यसका लागि हाम्रो तयारी राम्रो हुनुपर्छ। नेटोको कुल 50 ट्रिलियन डलरको अर्थतन्त्रको तुलनामा आफ्नो 2 ट्रिलियन डलरको अर्थतन्त्र भए पनि रुसले सम्पूर्ण नेटो गठबन्धनभन्दा 4 गुणा बढी गोला बारुद उत्पादन गरिरहेको महासचिव रुटको दावी छ। त्यसकारण हामीले हाम्रो प्रतिरक्षा क्षेत्रमा लगानी बढाउन सुनिश्चित गर्नुपर्छ, उनको भनाइ छ। हाल युरोपेली देशहरू अमेरिकी सैन्य सहयोगमा अधिक निर्भर रहेको र यसले आफ्नो खर्च बढेको ट्रम्प र अमेरिकाको गुनासो रहँदै आएको छ। प्रचण्ड गर्मीका कारण पूर्वी अमेरिकामा हाहाकार मचिएको छ। गर्मीकै कारण स्थानीय समयअनुसार मंगलबार न्युयोर्क सहरको तापक्रमले 3 अङ्कको कीर्तिमान छोयो। राष्ट्रिय मौसम सेवाका अनुसार न्युयोर्कको केनेडी अन्तर्राष्ट्रिय विमानस्थलमा मध्याह्न 100 डिग्री फ्यारेनहाइट लगभग 38 डिग्री सेल्सियस तापक्रम पुग्यो। यस्तो भएको यो 2013 यता पहिलो पटक हो। अमेरिकाका फिलाडेल्फिया, बाल्टिमोर र बोस्टनमा पनि तापक्रम 3 अङ्क छोयो। हावामा आर्द्रताका कारण पूर्वका क्षेत्रहरूमा गर्मी बढी महसुस भएको भनिएको छ। सोमबार पनि अमेरिकाका लगभग 40 सहरहरूमा तापक्रम कीर्तिमान स्तरमा पुगेको थियो। मौसम सेवाले मंगलबार दर्जनौं सहरहरूमा गर्मीको उच्च रेकर्ड हुने भविष्यवाणी गरेको थियो। मौसम सेवाका अनुसार मंगलबार सबैभन्दा तातो दिन हुनेछ। धेरै गर्मीकै कारण सयौं मानिस बिरामी परेर अस्पताल पुगेका छन्। एमस्ट्र्याक रेल सञ्चालनमा ढिलाइ भयो। थाइल्यान्डले अन्तर्राष्ट्रिय अपराधसँग लड्न छिमेकी कम्बोडियासँगको सीमा नियन्त्रण कडा बनाएको छ। सरकारी भवनमा उच्चस्तरीय बैठकपछि बोल्दै थाइल्यान्डकी प्रधानमन्त्री पेतोङतार्न सिनावात्राले सवारी साधन र व्यक्तिहरू दुवैको लागि सीमापार यात्रामा प्रतिबन्धहरू लागू गरिने बताइन्, जसमा चेकपोइन्टहरूमा सञ्चालन समय सीमित गरिनेछ। थाई कम्बोडियन सीमामा रहेका 7 प्रान्तहरूमा क्रसिङहरू विद्यार्थी, चिकित्सा, बिरामीहरू र महत्वपूर्ण सामानहरू जस्ता आवश्यक यात्राहरूमा सीमित हुनेछन्। थाइल्यान्डले सीमापार अवैध सञ्चालनहरूलाई समर्थन गर्ने सामानहरू विशेष गरी इन्धन र बिजुलीको निर्यात रोक्नेछ। गैरकानूनी गतिविधिहरूमा प्रयोग भएको आशंकामा कम्बोडियामा इन्धन ढुवानी निलम्बन गर्ने विचार गर्नेछ। कम्बोडियाको सरकारी र सैन्य संस्थाहरूसँग जोडिएका इन्टरनेट सेवाहरू र पनडुब्बी इन्टरनेट केबलहरू पनि निलम्बित गरिनेछ। चिनिया राष्ट्रपति सी जिनपिङले मंगलबार बेजिङमा भएको भेटमा सिंगापुरका प्रधानमन्त्रीलाई व्यापारमा आधिपत्य र संरक्षणवाद विरुद्धको लडाईँमा सामेल हुन आह्वान गरेका छन्। प्रधानमन्त्री लरेन्स वोङको चीनको पहिलो आधिकारिक भ्रमण बिहिबारसम्म हुनेछ। उनले मंगलबार बिहान बेजिङको भव्य ग्रेट हल अफ the पिपलमा सीसँग भेट गरे। राज्य प्रसारक सीसीटीभीका अनुसार भेटमा सीले चीन र सिंगापुरलाई इतिहासको सही पक्षमा र निष्पक्षता र न्यायको पक्षमा उभिन काम गर्न आग्रह गरे। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यस वर्ष चीन र सिंगापुर लगायत देशहरूमा करको अवरोध सुरु गरेपछि संयुक्त राज्य अमेरिकामाथि परोक्ष रूपमा प्रहार गर्दै सीले भने विश्व आधिपत्यमा फर्किन सक्दैन वा जंगलको कानूनमा फिर्ता तानिन सक्दैन। बदलामा वोङले सीलाई विश्वव्यापी अशान्ति र अनिश्चितताको समयमा सिंगापुर चीन सम्बन्ध पहिले भन्दा बढी महत्त्वपूर्ण भएको विश्वास गरेको बताए। हामी घनिष्ठ सम्बन्ध स्थापना गर्न सँगै काम गर्न सक्छौं र सबै देशको फाइदाका लागि बहुपक्षवाद र नियम आधारित विश्वव्यापी व्यवस्थालाई बलियो बनाउन जारी राख्न सक्छौं, वोङले भने। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।